नरभानेलाई हस्तान्तरण गरियो मानार्थ महारथी सेनाको दर्जानी चिन्ह। नरभानेले भारत र नेपाल बीचको सम्बन्धलाई पहिलेको जस्तै बनाउन पहल गर्नुपर्नेमा पूर्ण रूपमा जोड दिएको गुनासो। छिमेकी राष्ट्र भारतले मानसरोवर जान एकतर्फी रूपमा बाटो खनेपछि कालापानी क्षेत्र विवादमा आएको हो। नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र मात्र नभई नेपालका विभिन्न भूभागहरू तराईका विभिन्न मुलुकमा भारतले अतिक्रमण गर्दै आएको छ। नेपालको दशगजा लगायतका विभिन्न भूभाग भारतले अतिक्रमण गर्दै आएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले लामो समयदेखि अवरुद्ध दुई देशबीचको औपचारिक संवाद सुरु गर्न भारतसँग आग्रह गरेकी छन्। भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरभाने मार्फत उनले यस्तो सन्देश पठाएकी हुन्। नरभानेले पनि आफ्नो देशको राजनीतिक नेतृत्व समक्ष सन्देश पुर्याउने बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार नेपाली सेनाको मानार्थ महारथीबाट सुशोभित गरे लगतै नरभानेलाई शीतल निवासमा शिष्टाचार भेटवार्ता गरेकी थिए। त्यसक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल भारत सम्बन्धलाई थप सुदृढ बनाउनु पर्ने र उच्चस्तरीय भ्रमण र संवाद निरन्तरता हुनुपर्नेमा जोड दिएकी थिइन्। दुई देशबीच रोकिएको औपचारिक संवाद पनि चाँडै सुरु हुने विश्वास उनले व्यक्त गरेका छन्। राष्ट्रपति र प्रेस विज्ञ टीका ढकालका अनुसार सम्बन्ध थप सुदृढ गर्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाइलाई समर्थन गर्दै भारतीय सेनाध्यक्ष नरभानेले यो सन्देश दिल्लीमा पुर्याउने जवाफ दिएका थिए। द्विपक्षीय कूटनीतिक शिष्टाचार आदान प्रदान भयो भने सम्बन्ध थप सुदृढ हुन सक्छ, बलियो बनाउनु पर्छ राष्ट्रपतिज्यूको भनाइमा उहाँले सहमत जनाउनुभयो, ढकालले भन्नुभएको थियो। गत वर्ष भारतले नेपाली भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गरेपछि दुई देशबीचको औपचारिक राजनीतिक कूटनीतिक संवाद ठप्प भएको छ। संवादका लागि नेपाल पटक पटक गरेको प्रयासमा भारतले चासो देखाएको थिएन। भारतले वहाँ मालमिला गर्ने गुप्तचर संस्थाका रा प्रमुख शान्तकुमार गोयल काठमाडौँ आएर फर्किएको दुई सातामै सेनाध्यक्ष नरभाने र सेनापति पूर्णचन्द्र थापाबीच बिहिबार नै जङ्गी अड्डामा औपचारिक वार्ता भएको छ। दुई सेनाबीचको शिष्टाचार भेटघाटपछि नेपाली सेनाको उपत्यकास्थित विभागीय प्रमुख सहितको भेटवार्तामा पनि नेपाल भारतबीच सम्बन्धबारे छलफल भएको थियो। वार्तामा दुवै देशको आपसी सुरक्षाको चासो, अहिलेको क्षेत्रीय र अन्तर्राष्ट्रिय सुरक्षा वातावरण छलफल भएको स्रोतले जानकारी दिएको छ। एक सैन्य अधिकारीका अनुसार दुई देशबीच थाती रहेका विषयवस्तु संवादबाट हल गर्नुपर्ने बताइएको छ। सम्बन्धलाई सुदृढ बनाउनुपर्छ भन्नेमा भारतीय सैन्यले पनि नेपाल भ्रमणमा उक्त कुरा प्रश्न पारेका हुन्। नरभानेले शुक्रबार प्रधानमन्त्री केपी ओलीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। दुई देशबीच राजनीतिक र कूटनीतिक तहमा औपचारिक सम्बन्ध ठप्प भएको बेला सेनाध्यक्ष नरभानेले काठमाडौँमा गरिरहेका भेटवार्तालाई दुवैतिरको महत्त्वका साथ हेरिएको छ। नरभानेको भ्रमण अघि नै दुई देशबीच औपचारिक संवादको परिस्थिति बनेको कूटनीतिक स्रोतहरूको भनाइ छ। मङ्सिरभित्रै दिल्लीमा परराष्ट्र मन्त्री स्तरीय बैठक उद्घाटन र समारोह कार्यक्रम समान्त गोयल र सेनाध्यक्ष नरभानेको भ्रमणपछि दुई देशबीच औपचारिक कूटनीतिक च्यानलमा संवादका लागि अनुकूल अवस्था सिर्जना भएको छ। एक भारतीय कूटनीतिज्ञ स्रोतले नयाँ पत्रिकासँग भन्यो, यसबीच भारतको नेल्सन डिफेन्स कलेज नेपाल सहित केही छिमेकी मुलुकबाट अध्ययन गर्न जाने सैनिक अधिकृतहरूको सिट संख्या पनि थपिएको छ। 2073मा भारतले नाकाबन्दी गर्दा नेपाली सेनाले प्रधानमन्त्री ओलीको विश्वासमा नाकाबन्दी हटाउन र दुई देशबीच राजनीतिक संवाद सुरु गराउन पहल गरेको थियो। तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीको भारतको भ्रमणले 21 माघमा गरेको अवरोध हटाएको थियो। अन्य च्यानलहरूसँग सैन्य कूटनीतिक च्यानलको त्यसबेला काम गरेको थियो भने नाकाबन्दी हटेपछि प्रधानमन्त्री ओलीले 2073 फागुनको पहिलो साता भारतको राजकीय भ्रमण गरेका थिए। पहिले पनि प्रधानमन्त्री ओलीले भारतसँग औपचारिक संवादका लागि अन्य च्यानलसँग सैन्य कूटनीतिक च्यानलको पनि उपयोग गर्न चाहेका छन्। प्रधान सेनापति पूर्णचन्द्र थापाले भारतीय समकक्षी भ्रमणको बन्दोबस्त मिलाएका हुन्। नेपाल र भारतबीच संवादको अन्य ढोकाहरू खुलाउने यो भ्रमणमा को समयमा भएको दिल्लीमा काठमाडौँको सकारात्मक सन्देश जाओस् भन्नका लागि हामीले यो भ्रमणलाई उपलब्धिमूलक बनाउने अधिकतम प्रयास गरिरहेका छौँ, सैनिक स्रोतले भनेको छ। उच्चस्तरीय स्रोतका अनुसार प्रधानमन्त्री ओलीले कालापानी, लिपुलेख र लिम्पियाधुरा विवाद समाधान गरेर अगाडि बढ्नुमा जोड दिएका छन्।